नमस्कार, फायर स्क्रिन टिभीको कार्यक्रम बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी अस्ट्रेलियन इमिग्रेसन नियम सम्बन्धी कुराकानी गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीले निम्त्याएका छौँ जर्नी टु अस्ट्रेलियाका managing director migration agent Shakti थापालाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you Ashishji.
Australian इमिग्रेसनका नियमहरू बारम्बार चेन्ज भइरहेका छन्। रिसेन्टली चेन्ज भयो, अब फेरि पनि नयाँ चेन्ज हुँदैछ। यसमा के के परिवर्तन भए र अब के के परिवर्तन हुँदैछ बताइदिनुहोस् न।
यो इमिग्रेसनले चाहिँ एभ्री 6 मन्थ्समा चाहिँ रुलहरू चेन्ज गरेर हुन्छन्। अब जुन अब नोभेम्बर 16मा आउने चेन्जेसहरू छ, त्यसमा चाहिँ जेनरल स्किल माइग्रेसनमा चाहिँ धेरै चेन्जेसहरू आउँदैछ। त्यसमा चाहिँ अब के हुँदैछ भन्दाखेरि अब चाहिँ सिङ्गल एप्लिकेन्टलाई पनि 10 पोइन्ट्स अलाउ गर्ने कुरा छ। अनि त्यसपछि अब पार्टनर भएका एप्लिकेन्टहरूको चाहिँ उनीहरूको चाहिँ पार्टनरको स्किल एसेसमेन्ट र उसको चाहिँ इङ्ग्लिस कम्पिटेन्स इङ्ग्लिसमा पनि पोइन्ट दिने भन्ने कुरा आएको छ। त्यसपछि अब एप्लिकेन्टहरूको चाहिँ अब क्वालिफिकेसन यदि स्टेम भन्ने एउटा राखिएको छ, त्यसमा चाहिँ के छ भन्दा साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स क्वालिफिकेसन भएकाहरूलाई पनि 10 पोइन्ट्स अलाउ गर्ने कुरा राखिएको छ। त्यसै गरी धेरै चेन्जेसहरू आएको छन्। त्यसै अब जुन नेपाल पहिला चाहिँ S1 level 2मा थियो भने अहिले चाहिँ S1 level 3मा पनि झारिया छ। त्यो पनि एउटा नेपालको लागि राम्रो कुरा छैन।
यो अस्ट्रेलियाको इमिग्रेसन पोलिसीहरू बारम्बार चेन्ज भइरहेका छन्, अब पनि चेन्ज हुँदैछ। यसमा के के चेन्ज हुँदैछ हामीलाई बताइदिनुहोस् न यो पोलिसीमा।
हजुर, अस्ट्रेलियन फेडरल गभर्मेन्टले चाहिँ एभ्री 6 6 मन्थ्समा चाहिँ पोलिसीहरू चेन्ज गरेर हुन्छन्। त्यसै गरी अब नोभेम्बर 16देखि चाहिँ ठुलो चेन्जेसहरू आउँदैछ। त्यसमा चाहिँ जुन जेनरल स्किल माइग्रेसनमा चाहिँ जुन पोइन्ट क्यालकुलेसन सिस्टम थियो, त्यसमा चाहिँ धेरै चेन्जेसहरू आउँदैछन्। त्यसमा चाहिँ अब नयाँ के थपिँदैछ भन्दाखेरि जो सिङ्गल एप्लिकेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ 10 पोइन्ट्स अलाउ गर्ने। त्यसैपछि जो म्यारिडहरू हुनुहुन्छ उहाँहरूलाई पनि, म्यारिड या डिफ्याक्टो हुनुहुन्छ उहाँहरूलाई बेस्ड अन the skill अनि त्यहाँदेखि उहाँको इङ्ग्लिस लेभलमा चाहिँ 10 पोइन्ट्स अलाउ गर्ने। यदि उहाँसँग चाहिँ स्किल छैन, खालि इङ्ग्लिस कम्पिटेन्सी छ भने पनि 5 पोइन्ट्स अलाउ गर्ने कुरा भएको छ। त्यसपछि अब स्टिम क्याटेगोरीमा जो जो पढ्नुहुन्छ, स्टिम भन्नाले साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स क्वालिफिकेसन भएकोहरूलाई पनि 10 पोइन्ट्स अलाउ गर्ने कुरा छ। त्यसै गरी अब यदि तपाईँ रिजनलमा, यदि तपाईँ डेजिग्नेटेड एरियामा जानुहुन्छ भने त्यहाँ पहिला चाहिँ जुन 489मा चाहिँ 10 पोइन्ट्स दिने कुरा थियो, अहिले त 15 पोइन्ट्समा दिने कुरा छ, 5 पोइन्ट्स एक्स्ट्रा दिने कुरा छ।
यो परिवर्तनहरूले नेपाली कम्युनिटीको लागि स्पेसली के के अवसरहरू ल्याउँदैछ र के के अप्ठ्यारो पार्दैछ, के के चुनौतीहरू छन् नेपालीहरूको लागि?
अब अहिले चाहिँ हामी नेपाली स्टुडेन्टहरूलाई चाहिँ जो माइग्रेट हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अब रिजनलाई अब नेक्स्ट डेस्टिनेसन हुन्छ जस्तो मलाई लाग्छ। किनभने अब गभर्मेन्टले पनि रिजनललाई प्रमोट गर्नु खोजिरहेछ होइन। अब गभर्मेन्ट रिजनलमा बसेर पढ्दाखेरि त्यहाँ चाहिँ अब यहाँ सिडनीमा बसेर पढ्दाखेरि 2 इयर्सको टिआर छ भने रिजनलमा पढेर गर्दाखेरि 3 इयर्सको टिआर छ। त्यसमा 1 इयर एक्स्ट्रा पिएसडब्ल्यू दिने कुरा छ, त्यो पनि एउटा राम्रो कुरा हो होइन। त्यसपछि अब रिजनलमा बसेर पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब भिजा पनि फास्ट प्रोसेसिङ हुने।
यो स्किल्ड इमिग्रेसन भिजाहरू छ, लाइक भिजा 491, स्टेट स्पोन्सर्ड भिजा, यिनीहरू चेन्जेस हुँदैछ, एडिसन हुँदैछ, यिनीहरूको बारेमा बताइदिनुहोस् न।
हजुर, अब नोभेम्बर 16देखि आशिषजी अब यो 491 भिजा भन्ने आउँदैछ होइन। 491 चाहिँ बेसिकली चाहिँ 489कै सिमिलर क्याटेगोरी हो। अब त्यस 489 जस्तै यसमा पनि स्टेट र टेरिटरी स्पोन्सरसिप चाहिन्छ या फ्यामिली स्पोन्सर हुनुपर्छ। तपाईँको फ्यामिली चाहिँ रिलेटिभहरू त्यहाँ चाहिँ एटलिस्ट त्यहाँ बसेर गएर बसेको हुनुपर्छ होइन। अनि त्यसबाट चाहिँ तपाईँले चाहिँ अब त्यहाँबाट स्पोन्सर पाउनुभयो भने, तपाईँको नोमिनेसन एप्रुभ भयो भने तपाईँले त्यहाँ गएर 3 इयर्स बस्नुपर्ने हुन्छ।
रिजनल एरियामा
रिजनल 3 इयर्स बस्नुपर्ने हुन्छ। त्यसपछि बाँकी जम्मा टोटल्ली भिजा 5 इयर्सको हुन्छ। 3 इयर्ससम्म चाहिँ तपाईँ त्यो प्रोभिजनल पिरियड हुन्छ। त्यसपछि चाहिँ नेक्स्ट 2 इयर्समा चाहिँ तपाईँको चाहिँ पिआर पाथवे हुन्छ। त्यो पिआर पाथवे चाहिँ 2022देखि आउँदैछ। त्यसलाई चाहिँ 191 भिजा भनिएको छ। त्यो चाहिँ अब अहिले चाहिँ भर्खर सुरु हुँदैछ। त्यो हुँदाखेरि चाहिँ अहिले 491 एक्टिभ हुन्छ। आफ्टर 3 इयर्स तपाईँ त्यो भिजाको पाथवेमा जान सक्नुहुन्छ।
491 पनि चेन्ज हुँदैछ भन्नाले
होइन, 491को जस्तै 489 र पछि 489को 2 इयर्स पिरियड सकेपछि 887 भन्ने भिजा छ, त्यो चाहिँ पाथवे फर पर्मानेन्ट रेसिडेन्सी। त्यस्तै 491को पनि 191 चाहिँ पछिको पाथवे हुन्छ।
यो लिडिङ भिजा यो चेन्जेस हुन्छ।
हजुर, यो भिजा भइसकेपछि मात्र चाहिँ 191 एप्रुभ अप्लाई गर्न पाइन्छ।
यी भिजाका रिक्वायरमेन्टहरू के के छन्? नेपालीहरूको लागि छुट्टै रिक्वायरमेन्ट छ अथवा जनरल रिक्वायरमेन्ट एउटै छ? यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो 491 भिजामा सबैलाई एउटै क्याटेगोरीमा राखेको, जसमा नेपाल हरेक इन्टरनेसनल जुन स्टुडेन्टहरू हुनुहुन्छ या जो माइग्रेन्टहरू यहाँ आउनु खोजिरहनु भएको छ, उहाँको चाहिँ यो 491को कन्डिसनहरू मिट गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो भिजा अप्रुभ हुन्छ।
अनि यो एसेसमेन्ट लेभल 2, 3 यो घटबड भइरहेछ नेपालीहरूको लागि, यो सब्जेक्टले, यो भिजाको सब्जेक्ट, यो माइग्रेसन पोलिसीलाई के एफेक्ट गर्छ त?
अब यो बेसिकली चाहिँ यो एसेसमेन्ट लेभलहरू चाहिँ खास चाहिँ स्टुडेन्ट भिजाहरूको लागि हो। अब नेपाल पहिला एसेसमेन्ट लेभल 2मा थियो भन्दाखेरि हरेक वर्ष चाहिँ गभर्मेन्टले चाहिँ हरेक 6-6 महिनामा चाहिँ इभ्यालुएट गरिरहेको हुन्छ कन्ट्रीको। उनीहरूको एउटा म्याट्रिक्स छ, त्यो म्याट्रिक्स अनुसार चाहिँ कन्ट्रीको स्टुडेन्ट र यहाँको प्रोभाइडरहरूको बिचको चाहिँ उनीहरूले म्याट्रिक्स कम्बिनेसन गरेर अनि कलेजको र कन्ट्रीको एसेसमेन्ट लेभल घट्ने बढ्ने भइरहन्छ। त्यस्तै गरी नेपाल एसेसमेन्ट लेभल 2 भनेको त्यो चाहिँ जुन एसेसमेन्ट लेभल 2 हुँदाखेरि चाहिँ र त्यसमा एउटा म्याट्रिक्स छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने फाइनेन्सियल र आइएल्सको कुरा छ, इङ्ग्लिस ल्याङ्ग्वेज र फाइनेन्सियलको कुरा छ। यदि एसेसमेन्ट लेभल 2मा नेपाल हुँदाखेरि र कलेज पनि एसेसमेन्ट लेभल 2मा हुँदाखेरि चाहिँ फाइनेन्सियल लेभलहरू राख्नु पर्दैन थियो, फाइनेन्सियल डकुमेन्ट्स र इङ्ग्लिसहरू राख्नु देखाउनु पर्दैन थियो भने अब चाहिँ एसेसमेन्ट लेभल 3मा हुँदाखेरि त्यो कम्पलसरी हुन आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो अब एक्स्ट्रा बर्डन थपिएको छ। पहिला जुन नेपालमा सजिलो थियो होइन, अनसोर भिजाहरूमा पनि अब एसेसमेन्ट लेभल 2को कलेज र नेपाल 2मा हुँदाखेरि चाहिँ जुन सजिलो थियो, अब फाइनेन्सियल डकुमेन्ट आइएल्सहरू जुन झन्झट थियो अब त्यो फेरि स्टार्ट भइरहेछ।
यो 491 भिजाको रिक्वायरमेन्टहरू चाहिँ के के छन् यसमा?
491 भिजाको बेसिकली रिक्वायरमेन्ट भन्दाखेरि चाहिँ पहिला चाहिँ नोमिनेसन एप्रुभ हुनुपर्छ होइन। नोमिनेसनमा चाहिँ के छ भने स्टेट या टेरिटरी स्पोन्सर या फ्यामिली दुइटाबाट चाहिँ एउटा नोमिनेसन एप्रुभ भएर आउनु पर्यो। त्यसपछि चाहिँ अब आफ्नो स्किल्स होइन, अनि आफ्नो चाहिँ इङ्ग्लिस लेभल, त्यो सबै जुन जो पोइन्ट क्यालकुलेसन सिस्टम छ त्यो सबै म्याच गर्ने। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि अब यसमा पनि क्याटेगोरी छुट्याइएको छ। अब यसमा चाहिँ के छ भने जो सिङ्गल र एप्लिकेन्ट विथ स्पाउस डिफ्याक्टोहरूलाई चाहिँ एउटै क्याटेगोरीमा राखिएको छ in regards with their English level र skill assessment. Single applicant with no spouse र applicant with spouse with the skill and इङ्ग्लिसमा चाहिँ सेम क्याटेगोरीमा राखेको छ। तिनीहरूलाई चाहिँ पोइन्ट उनीहरू इन्भिटेसन आउँदा तिनीहरूलाई पहिला प्राथमिकता दिनेछ। त्यसपछि सेकेन्डमा चाहिँ spouse with no qualification but has competent English, तिनीहरूलाई सेकेन्डमा राखिनेछ भने थर्डमा चाहिँ spouse with no skill and क्वालिफिकेसनमा तिनीहरू चाहिँ थर्ड क्याटेगोरी, तिनीहरूमा चाहिँ सबभन्दा तल तल प्रायोरिटी बेसमा गएको छ।
Or no English competency, priority base.
त्यसमा चाहिँ अब जो सिङ्गल र स्पाउस विथ एप्लिकेन्ट विथ स्पाउसलाई चाहिँ उत्तिकै प्राथमिकता दिएछ।
यो भिजाका कन्डिसनहरू के के छन् अथवा जुन फलो गरिराख्नुपर्ने प्रोसिजरहरू छन्?
हजुर, अब जो यो 491 भिजा ग्रान्ट हुन्छ त्यसपछि चाहिँ यसमा चाहिँ कन्डिसनहरू के के कुरा सुन्नमा आएको छ भन्दाखेरि चाहिँ अब जुन तपाईँको चाहिँ एड्रेस चेन्ज, पासपोर्टहरू चेन्ज या कुनै पनि चेन्जेस गराउनु पर्ने छ भने विदिन 14 डेज चाहिँ खबर गर्नुपर्ने हुन्छ इमिग्रेसनलाई। त्यस्तै गरी चाहिँ यदि इमिग्रेसनले चाहिँ कुनै डकुमेन्टहरू मागेको छ भने विदिन 28 डेज चाहिँ त्यो प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि थर्डमा चाहिँ के छ भने यदि त्यसमा पनि एउटा 494 भन्ने भिजा छ, त्यसमा चाहिँ के छ भन्दाखेरि अब त्यो चाहिँ बेसिकली 187 RSMS भन्ने भिजा छ, त्यसलाई चाहिँ रिप्लेस गर्ने भिजा हो यो। यसमा चाहिँ अब यदि इमिग्रेसनको अफिसर, केस अफिसरले चाहिँ इन्टरभ्यू लिनु खोजेमा चाहिँ स्काइपबाट पनि इन्टरभ्यू दिनु पर्ने हुनसक्छ, नियरेस्ट अफिसमा गएर चाहिँ इमिग्रेसन अफिसमा गएर चाहिँ आफूलाई चाहिँ त्यहाँ गएर इन्टरभ्यूको लागि प्रेजेन्ट गर्नुपर्ने हुनसक्छ।
इन्टरभ्यू कम्पलसरी नै छ या अथवा
उनीहरूले बोलाएपछि उनीहरू त्यो कन्डिसन छ, यदि उनीहरूलाई चाहेको खण्डमा, उनीहरूलाई केही सोध्न मन लागेको खण्डमा चाहिँ आफू त्यहाँ गएर चाहिँ उनीहरूलाई चाहिँ स्पष्टीकरण दिनुपर्ने हुनसक्छ। त्यसै गरी 491 भिजामा जुन डेजिग्नेटेड एरियामा बस्नु भएको छ भने जुन रिजनल एरियाहरू छ त्योबाट चाहिँ त्यसमा चाहिँ के छ भने त्यही एरियामा चाहिँ बसिराख्नुपर्ने होइन। अब त्यहीको एजुकेसन प्रोभाइडरमा त्यहाँको कलेजहरूमा बस्नु पढ्नुपर्ने, अब सिटी आएर पढ्ने या कुनै चाहिँ विकसित सिटीमा जस्तो जुन उनीहरूले तोकिदिएको छ सिडनी, मेलबर्न, ब्रिस्बेन यी बाहेकको सिटीहरूमा चाहिँ सबै डेजिग्नेटेड एरिया भनेर गभर्मेन्टले भनिदिएको छ। त्यो एरियामा चाहिँ कुनै पनि पोस्टकोडमा चाहिँ चेन्ज चाहिँ गर्न पाइयो, तर विदिन the पोस्टकोडमा चाहिँ बसिराख्नुपर्ने हुन्छ। त्यही पोस्टकोडको कलेजहरूमा पढ्नुपर्ने हुन्छ या काम पनि त्यही एरियामा चाहिँ गर्नुपर्ने हुन्छ।
यही भिजाको अन्डरमा बस्दाखेरि एउटा रिजनल एरियाबाट अर्को रिजनल एरियामा सर्छु भन्दा चाहिँ के कन्डिसन छ?
हजुर, म यही कुरा गरिरहेको थिएँ, यही रिजन यो चाहिँ पाइन्छ, यो चाहिँ अलाउ गरिन्छ, तर रिजनल पोस्टकोड चाहिँ मेन्टेन गर्नुपर्छ।
अब पोस्ट कोड मेन्टेन गर्नु पर्यो, टेरिटरी ऊ चाहिँ
जानु पनि टेरिटरी त्यसमा केही पाबन्दी छैन, जुनै पनि स्टेटमा जान पाइन्छ, तर गभर्मेन्टले अप्रुभ गरेको जुन डेजी एरिया भनेको छ प्रायः सबै पर्सेन्ट बाई
मेन सिटिजहरू।
मेन सिटी छाडेर।
ओके, अस्ट्रेलिया चाहिँ नेपालीहरूको प्रथम चोइस छ, करियर भनौँ अथवा सेटलमेन्ट भनौँ अथवा पिआरको लागि भनौँ। अब यो धेरै कुरा गर्नको लागि, धेरै कुराको अप्सनको लागि अब मान्छेले हरेक चिज चोइस गर्नुपर्ने हुन्छ। उनीहरूलाई चुज कसरी गर्ने, चोइस कसरी गर्ने त्यो अप्सन, यसमा तपाईँहरूले के सल्लाह दिनुहुन्छ एउटा माइग्रेसन एजेन्टको तर्फबाट?
बेसिकली अब सबभन्दा प्रथम चाहिँ अब जो अब यहाँको चाहिँ आफ्नो जे सपना बोकेर आउनु भएको छ या जे चाहिँ यहाँ चाहिँ अब अस्ट्रेलिया आएर बस्न खोजिरहनु भएको छ या पढ्न खोजिरहनु भएको छ भने उहाँले चाहिँ पहिला एउटा अब एजुकेसन कन्सल्टेन्ट फर एजुकेसन र फर माइग्रेसन पाथवे चाहिँ रेजिस्टर्ड माइग्रेसन एजेन्टलाई चाहिँ कन्सल्ट गर्ने होइन। उहाँ अपडेट आफ्नो भिजा, आफ्नो स्किल्स या आफ्नो बिजनेस के गर्न चाहनुहुन्छ होइन, त्यसको लागि चाहिँ अब बेसिकली पहिला चाहिँ एउटा चाहिँ एसेसमेन्ट गर्ने। रेजिस्टर्ड माइग्रेसन एजेन्टहरूले चाहिँ उनीहरूको चाहिँ रेज्युमी हेरेर हामीले चाहिँ एउटा पाथवे बनाइदिन सक्छौँ होइन, कसरी पिआर लिन सकिन्छ। किनभने अस्ट्रेलियाको चाहिँ अब इमिग्रेसन पोलिसी एकदम कम्प्लेक्स हुँदै गइरहेछ, धेरै कुराहरू छन् जुन चाहिँ गर्नुपर्ने, अनि आफूले गर्दा कुराहरू कति कुराहरू मिस आउट हुनसक्छ या तरिका नपुग्न सक्छ होइन। अनि it takes time as well at the same time होइन, त्यो टाइम पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब बी अपडेटेड, एउटा रेजिस्टर माइग्रेसनको एजेन्टमा जाने, त्यहाँ गएर चाहिँ अब एडभाइस लिने, त्यो एडभाइस अनुसार काम गर्ने।
यो इमिग्रेसन पोलिसी चेन्ज हुने क्रम छ। सपोज अब एउटा व्यक्तिले अकाउन्टिङ पढिराखेको छ, भोलि सर्टेन पोइन्टबाट अर्कै पोइन्ट रिक्वायरमेन्ट हुनसक्छ अथवा रिक्वायरमेन्ट चेन्ज हुनसक्छ। यस्तो अवस्थामा के के हुन्छ?
हजुर, अब अहिले जुन जिएसएममा चाहिँ जुन पोइन्ट क्यालकुलेसनहरू छ उनीहरू चाहिँ घटबड भइरहेछन्। अहिले चाहिँ भर्खर रिसेन्टली सेप्टेम्बरमा चाहिँ एकाउन्टिङहरूलाई 95 पोइन्ट्समा इन्भिटेसन आएको देखियो भने यो सिस्टम एनालिस्ट आइटीहरूमा चाहिँ 85 पोइन्ट्स त्यस्तो देखिरहेछ होइन। अब त्यसले बेसीले के भन्छ, हामीले चाहिँ के सजेस्ट गर्नुपर्छ भन्दा हामीले चाहिँ करेन्ट सिचुएसन हेरेर चाहिँ हामीले एडभाइस गर्ने हो। अब अहिले अब जुन 95 पोइन्ट छ, अब यसो हेर्दाखेरि चाहिँ एकदम टफ भएको छ होइन।
हजुर,
अब यो चाहिँ अब पछि 6 मन्थ्समा फेरि चेन्जेस आउन सक्ला, तर यसमा चाहिँ अब अहिले जे छ रुल त्यसै अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। कसरी हुन्छ, हामीले चाहिँ अब 95 ल्याउन पनि सकिन्छ या अरू कुन चाहिँ अकुपेसनमा चाहिँ आफू सुइटेबल हुन्छ कि त्यता अकुपेसनहरू पनि हामीले हेर्नुपर्ने हुन्छ।
यो पोइन्ट घट्ने रिक्वायरमेन्ट पोइन्टहरू, रिक्वायर्ड पोइन्टहरू घट्ने केही पोसिबिलिटी चाहिँ हुँदैन, यो बढ्ने नै हुन्छ sir.
It depends. अब यसमा चाहिँ यदि अब पछि चाहिँ फेरि डिमान्ड बढ्यो भन्दाखेरि यो एकाउन्टिङहरूमाथि पोइन्ट घट्न सक्छन्। अहिले चाहिँ के देखिन्छ भन्दा सप्लाई धेरै भयो जस्तो देखिन्छ। एकाउन्टेन्ट्सहरूको चाहिँ धेरै नै अब हाम्रो कन्ट्री नेपालबाट पनि धेरै एकाउन्टिङै अस्ट्रेलियामा पढेको देखिन्छ होइन, compare to IT and nursing.
पढ्न आइराख्नु भएको छ। हजुर,
So त्यो हिसाबले चाहिँ अब वर्ल्डभरि बढी सबभन्दा बढी पढ्ने भनेको बिजनेस र एकाउन्टिङ नै हो। त्यो हिसाबले पनि डिमान्ड सप्लाई धेरै भयो जस्तो देखिन्छ।
अहिलेको सिचुएसनमा नर्सिङ र IT चाहिँ सेक्योर पोजिसनमा छन्।
उनीहरूको पनि पोइन्ट्सहरू चाहिँ बढ्दैछन्, तर कम्पेयर टु एकाउन्टिङ उनीहरू अझै पनि सेफ साइडमा छन्। तर पोइन्ट्सहरू चाहिँ अब अहिले आइएल्समा 7 ल्याउनै पर्ने देखिन्छ होइन, आइएल्स पिटी गर्नै पर्यो, 7 नभए त अहिले कुनै स्किल एसेसमेन्ट नै हुँदैन। त्यो हिसाबले चाहिँ अब धेरै रिक्वायरमेन्ट्सहरू अब बढ्दैछन्।
यो सबै इमिग्रेसन प्रोसेसमा अथवा भिजा प्रोसेसमा जर्नी टु अस्ट्रेलियाले चाहिँ के के कुरामा असिस्ट गर्छ, के के कन्ट्रिब्युसन गर्छ एप्लिकेन्टहरूको लागि?
जस्तो हामी चाहिँ कुनै पनि क्लाइन्ट हामीबाट आउनु पर्ने पहिला हामी उहाँको चाहिँ whether they want to change college, उहाँहरू स्टुडेन्ट हुनुहुन्छ कि या माइग्रेसन पाथवे खोजिरहनु भएको छ होइन, हामी दुईवटा सेवा प्रदान गर्छौँ। हामी माइग्रेसन पनि पार्ट पनि हेर्छौँ र एजुकेसन पनि हामी कलेजहरू पनि भर्ना गराइदिन्छौँ। हामी बेसिकली यही कुराहरू नै हामी अब जेन्युन एडभाइस दिन्छौँ होइन। उहाँको चाहिँ करियर भोलि गएर चाहिँ कसरी यदि माइग्रेसन पाथवे खोजिरहनु भएको छ भने माइग्रेसन पाथवेको लागि कुन कुन कोर्सहरू सुइटेबल छन्, it all depends on the applicant. जस्तो स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँहरूको चाहिँ अब पिआरको लागि पढ्ने होइन, आफूले केमा कुन सब्जेक्टमा इन्ट्रेस्ट छ त्यो पढ्नुपर्छ। किनभने you can त्यो स्किल आफूसँग भएपछि संसारको जुनै पनि कुनामा गएर आफूले आफ्नो चाहिँ क्षमता देखाउन सकिन्छ होइन। अब भोलि चाहिँ पोइन्टको लागि पढ्दाखेरि चाहिँ आफ्नो चाहिँ आउट अफ इन्ट्रेस्टको कोर्स पढेर पनि हामीले गर्दाखेरि भोलि चाहिँ अब त्यो प्रायोरिटी लिस्टमा परेन भने गभर्मेन्टको मान्छेलाई निराशा हुनसक्छ स्टुडेन्ट होइन, एप्लिकेन्टहरूलाई। त्यो हिसाबले चाहिँ अब it takes time होइन, यो सबै यसमा धेरै पैसा पनि इन्भेस्टमेन्ट पनि छ, टाइम पनि छ होइन।
कन्सिक्वेन्सेसहरू आउन सक्छ।
अनि त्यो हुँदाखेरि चाहिँ अब सबैले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार होइन आफ्नो कोर्सहरू सेलेक्सन गर्नुपर्छ। त्यो अनुसार भिजा अब यहाँको चाहिँ पर्मानेन्ट पाथवे लिन खोजिरहनु भएको छ भने, अब पिआर लिन खोजिरहनु भएको छ भने त्यो अनुसारको प्रोसेसमा चाहिँ हामी उहाँहरूलाई चाहिँ सेवा प्रदान गर्छौँ। Will give them a genuine advice.
अन्त्यमा मैले सोध्न छुटाएका, तपाईँले भन्न बाँकी रहेका केही कुरा छन् भने बताइदिनुहोस्।
यो अहिलेको टपिकसँग चाहिँ जो जो रिलेटेड हुनुहुन्छ, जो जसलाई चाहिँ यसमा इन्ट्रेस्ट छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब यदि तपाईँ चाहिँ अब माइग्रेसन पाथवे खोजिरहनु भएको छ भने कन्सल्ट गर्नुहोस्, रेजिस्टर्ड माइग्रेसन एजेन्टहरूकोमा जानुहोस्। उहाँहरूले चाहिँ अब तपाईँको चाहिँ सबै तपाईँको चाहिँ रेज्युमे हेरेर तपाईँलाई चाहिँ र सही पाथवे देखाइदिनुहुन्छ। तपाईँ चाहिँ भोलि एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न, एलिजिबिलिटीमा चाहिँ ध्यान दिएर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ एडभाइस प्रदान गर्नेछन्।
यो भनेको लाइफ डिसिजन हो, better to be aware about that.
Exactly, यसमा चाहिँ आफ्नो लाइफदेखि लिएर फ्यामिलीहरू सबै इन्भल्भ हुन्छ। त्यो भन्दाखेरि एकदम चाहिँ यो अब सही एडभाइस पाउँदाखेरि ब्युटिफुल हुन्छ भने त्यस्तै अब एडभाइस राइट नपाउँदाखेरि चाहिँ टेक्स टाइम धेरै वेस्ट हुन्छ and at the same time money as well.
हाम्रो निम्तो स्वीकारेर कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Ashishji for inviting me. म जोइन ट्रस्टको तर्फबाट तपाईँ र फायर स्क्रिन टिभी दुवैजनालाई चाहिँ I wish all the best.
उहाँ हुनुहुन्थ्यो Shakti Thapa, register migration agent. उहाँ जस्तै व्यक्तिहरूलाई बोलाएर आगामी अङ्कहरूमा हामी कुराकानी गर्नेछौँ। फायर स्क्रिन टिभीको कार्यक्रम बिज टक हेर्दै रहनुहोला। थप मनोरञ्जनात्मक तथा रोचक कार्यक्रमहरू फायर स्क्रिन टिभीमा आउनेछन्, हेर्न नभुल्नुहोला। धन्यवाद।